नमस्कार। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले जब यो गत जनवरीमा राष्ट्रपतिको शपथ लिएकै दिन उहाँले 100 भन्दा बढी कार्यकारी अधिकारहरू प्रयोग गरेर आफ्नो एउटा नीतिलाई स्पष्ट पार्नुभयो र त्यो चाहिँ नि ले गर्दा धेरै मान्छे त्रसित भएको छ, विश्वका सबै मान्छेहरू त्रसित भएका छन् र 8वटा राज्यको त अत्यन्त राम्रोसँग प्रभावित भएको छ, जस्तो मेक्सिको भन्नुहोस् अथवा चाहिँ नि तपाईँको चाहिँ नि मतलब के भने चीन, भारत लगायत धेरै चाहिँ नि राष्ट्रहरूलाई चाहिँ नि धेरै नै मर्का परेको छ। जस्तो अहिले मेक्सिको मान्छे मात्रै 40 लाखभन्दा बढी अप्रवासीको रूपमा अमेरिकामा कार्यरत छ र 5 लाखभन्दा बढी भारतको छ, चीनको पनि 4 लाखभन्दा बढी छ। त अनेक किसिमका चाहिँ मतलब के भने राज्यका व्यक्तिहरू छन्, त्यसमा नेपालीहरूको त अझ नामै आएको छैन। त नेपालीहरू पनि कमसेकम पनि अहिले गैरकानुनी रूपमा बसेका 4-5 लाख नेपाली छन् भन्ने चाहिँ तथ्याङ्क आएको छ र अब त्यो यकिन भएको छैन। र भोलिपल्टै 3 जना नेपालीलाई एयर इन्डियाको फ्लाइटबाट डिपुट गरेको कुरा हामीले भनिसक्यौँ। त्यसै गरिकन अहिले मिलिट्री सैनिक हवाईबाट अमृतसरमा, भारतको अमृतसरमा 213 जनालाई ल्याएर चाहिँ छोडियो। त त्यसै गरिकन मतलब दक्षिण अमेरिकाका धेरै मुलुकहरूमा दैनिक जस्तो मान्छेलाई चाहिँ नि फर्काउने काम जारी छ। र मेक्सिकोले त के पनि भनिसक्यो भने तपाईँले मान्छे फर्काउनुहोस् तर चाहिँ मतलब बन्दी जस्तो गरिकन आपराधिक चाहिँ कार्यक्रियाकलापमा लागेको जस्तो गरिकन हटकडी लगाएर साङ्लोले बाँधेर चाहिँ फर्काउनु नगर्नुहोस् भनेर चाहिँ नि भनिएको छ। कति ठाउँमा त मतलब के भने प्लेन लिएर गयो, प्लेन बस्न पनि दिएको छैन। त्यही भारतमा पनि मतलब के भने प्लेन अब बस्न किन दियो चाहिँ थाहा भएन। भारतमा पनि वास्तवमा नयाँ दिल्लीमा नबसेर अमृतसर इन्टरनेसनल पोर्टमा गएर ल्यान्ड गर्यो सैनिक जहाज र सबै चाहिँ राज्यले सैनिक जहाजलाई आफ्नो एरोड्रममा, आफ्नो एयरपोर्टमा बस्न स्वीकृति पनि दिएको छैन। धेरै समय मागिरहेको छ उसले। र अब अहिले साँच्ची भनौँ भने एउटा ट्रम्पको समयमा एउटा विशाल चाहिँ मान्छे समात्ने काम भट्टाभट जारी छ। कैयौँ मान्छे समातिसक्यो, कैयौँ मान्छेलाई समातेर जेलमा हालिरहेको छ र सबैभन्दा बढी डङ्की रोड भन्ने त्यो मेक्सिको जो बाटो छ, त्यो मेक्सिको बाटोबाट नेपालीहरू पनि धेरै गए। यहाँ घरबार बन्धक राखेर ऋण गरेर 20-25 लाख रुपियाँ तिरेर मेक्सिको हुँदै अमेरिकाका पुगेका मान्छे हजारौँ मान्छे छन्। ती व्यक्तिहरूको पनि अब खैरियत छैन। ती काठमाडौँ आइपुग्नु पर्यो भने बन्दी जस्तो भएर आइपुग्नुपर्छ र घरबार पनि सिद्धिन्छ र मानसिक रूपमा नै उनीहरू चाहिँ नि विचलित हुन्छन्। र अहिले चाहिँ नि तपाईँको चाहिँ नि मेक्सिको बोर्डर अथवा दक्षिण अमेरिकी बोर्डरमा एकदम सुरक्षाकर्मी तैनाथ गरिएको छ र हेलिकप्टरद्वारा मतलब सबै मतलब के भने बोर्डरमा चाहिँ निगरानी गरिन्छ र जति पनि आएका छन् त्यही समातिएका छन् र त्यसपछि समातिएर त्यतै पठाउने छ भने त्यतैबाट पठाइया छ, नजिक छ भने, होइन यता भित्र बढी पसिसकेका छ भने ल्याएर बन्दीगृहमा लगेर राखिया छ। त्यसरी चाहिँ नि मतलब के भने अप्रवासीहरूलाई अब तुरुन्तै कारवाही गर्ने कार्यहरू यता भइरहेका छ भने अमेरिकाले सबभन्दा ठुलो 60-65 वर्षदेखि चलिआएको युएसएड अन्तर्गतको कार्यक्रमलाई नि अहिले रोक लगाएको छ। अब रोक लगाउँदाखेरि अहिले तपाईँको करिब करिब 300 भन्दा बढी नेपालका चाहिँ नि एनजिओ आइएनजिओहरूले अब ऋणभार बोक्नु परेको छ बा मतलब घाटामा परेको छ बा हिजोको मोज मजा गरेको काम अहिले दुःख पाउनु पर्ने अवस्था पनि आएको छ। 300 एनजिओ आइएनजिओ भनेको करिब करिब तपाईँको 50-60 हजार मान्छे यसबाट एफेक्टेड हुन्छन् र अरू योजनामा चाहिँ बाट चाहिँ एफेक्ट हुने त छँदैछ, जस्तो स्वास्थ्यमा हुन्छ, कृषिमा हुन्छ, सिँचाइमा हुन्छ, वातावरणमा हुन्छ र विभिन्न मतलब किसिमबाट चाहिँ मतलब के भने दिएको रहेछ। हिजो मात्र एउटा प्रकाशित सूचना अनुसार 58 करोड डलर त एनजिओ आइएनजिओले सञ्चालन गर्दो रहेछ नेपालमा। हेर्नुहोस् त कस्तो अचम्म।
सरकारमा आउने होइन पैसा, सरकारको बजेटमा आउने जम्मा 7 करोड डलर, 58 करोड डलर चाहिँ तपाईँको करिब करिब हिसाबै हेर्ने हो भनेदेखि करिब 90% चाहिँ तपाईँको चाहिँ नि अथवा 80-90% चाहिँ नि एनजिओ आइएनजिओलाई दिनुपर्छ अमेरिकी सरकारले। र त्यो चाहिँ नि लगभग बन्द हुने अवस्था आइसकेपछि एनजिओ आइएनजिओ चलाउने मान्छेहरू पनि अहिले विचलित भइरहेका छन्, घाटामा गइरहेका छन् र उनीहरूको निद हराम भएको छ भने नेपाल सरकारलाई त आउने 7 करोड हो, त्यो त केही म्यानेज गरिहाल्छ, 7 करोड भने धेरै ठुलो कुरो भएन। त त्यसैले यता हाम्रो नेपाल पनि युएसएड अन्तर्गतका र अन्यबाट पनि मतलब के भने प्राधान्यित भएको देखिन्छ। एमसिसीलाई चाहिँ नि रोक्ने नरोक्ने भन्ने कुरा अहिलेसम्म निर्णय भएको छैन। एमसिसी रोकियो भने त झन् ठुलै चाहिँ नि मार पर्छ वास्तवमा। तर एमसिसी रोकिने चाहिँ किसिमको छाँट चाहिँ नि छैन, किनभने एमसिसी योजना सायद रोकिन्न होला भन्ने आशा राखौँ। त्यो पनि ठुलै योजना छ, आयोजना छ, करिब 56-57 अर्बको आयोजना छ हेर्नुहोस्। त अब आउने चाहिँ नि भारत के अमेरिकी सहयोग त लगभग बन्द भने पनि हुन्छ, त्यो अवस्था यता सहयोगको छ। उतापट्टि अब अप्रवासी नेपालीहरूमा नेपालीहरू पनि धेरै छन्, के अरे अप्रवासीहरू अमेरिकामा चाहिँ धेरै नेपालीहरू पनि छन्, अरू राज्यका मान्छे छन्, ती सबै चाहिँ नि प्राधान्यित भएका छन्। अहिले त कतिसम्म भएको छ भनेदेखि इमिग्रेसन आयो भने नखोल्नु है, ढोका नखोल्नु, जबरजस्ती इमिग्रेसनभित्र पस्न सक्दैन, पुलिस आए चाहिँ खोल्नु। अनि पुलिसले चाहिँ लिएको छैन है, फेरि अहिले इमिग्रेसनले हेरिरहेको छ, किन इमिग्रेसन रेकर्ड हुन्छ। अहिले इमिग्रेसनको रेकर्ड हेर्दै इमिग्रेसन चाहिँ छापा मारिरहेको छ कोठा कोठामा, घर घरमा गएर। र इमिग्रेसनलाई अहिले चाहिँ के सूचना गरिएको छ भने आफ्नो वकिलहरूले इमिग्रेसनको कोही मान्छे आयो भने ढोका नखोल्नु र चुपचाप बस्नु, केटाकेटीलाई नि स्कुल नपठाउनु भनेपछि अर्को कुनै व्यवस्था हुन्छ कि भन्ने आशाले अब ती लुकेर बसिरहेका छन्। अब लुकेर बस्नुको अर्थ अब खाना पिउन पनि गाह्रो पर्यो, अब होटेलबाट मगाउनु पर्यो, अब कति दिन खाने, काममा जानु नि भएन, झन् आपद विपद परिरहेको छ अहिले विदेशी अप्रवासी मतलब के भने व्यक्तिहरू अमेरिकामा। त त्यसैले अब एउटा कुन मतलब स्थितिमा चाहिँ नि मतलब के भने अमेरिकाले चाहिँ नि निर्णय गर्छ भन्ने कुरा थाहा छैन। करिब 18,000 भारतीयहरूलाई हामी फिर्ता ल्याउन तयार छौँ भनेर भारतीय सरकारले बोलिसक्यो। अब यही हप्ता भारतीय सरकार अमेरिकी सरकारको निमन्त्रणामा मोदीजी, नरेन्द्र मोदीजी प्रधानमन्त्री, भारतको प्रधानमन्त्री जाँदै हुनुहुन्छ र त्यसमा केही चाहिँ नि मतलब सल्लाह मिल्छ कि अब हेरौँ। अब अहिले अनुमान गर्न सकिन्न, एउटा ठुलो राष्ट्र को मतलब के भने निर्णय अर्को ठुलो राष्ट्रसँग हुने। यता चिनको र भारतको सम्बन्ध र चिनको र अमेरिकाको सम्बन्धको कारणले गर्दा निश्चित रूपमा मोदीसँग राम्रो किसिमको हात मिल्छ भन्ने पनि अनुमान गर्न सकिन्छ। किन त भने चिनको कुनै पनि प्रडक्टलाई अहिले चाहिँ तपाईँको 40%सम्म, 14देखि 40%सम्म चाहिँ नि मतलब के भने भन्सार कर बढाइयो भन्ने बित्तिकै त चिनको सामानहरू त अब आयात बन्द हुन्छ अमेरिकामा, र चिनको चाहिँ सामानहरू सस्तोमा चाहिँ नि मतलब खरिदिएर सस्तोमा चलाइराखे। अहिले त साँच्चै भनौँ भने चिनमा 80% सामानहरू चिनको छ, अमेरिकामा 80% सामान चिनकै छ, चाहे लुगाफाटा होस्, चाहे अन्य मतलब किचनका सामानहरू हुन्, अन्य खाद्यान्न हुन्, ती सबै चाहिँ लगभग चिनबाट चाहिँ जाने गरिरहेको छ। अब त्यो चिनको आयातमा चाहिँ नि 14%देखि 40%सम्म चाहिँ नि यो भन्सार बढाइदिएको कारणले गर्दा अब चिनसँगको सम्बन्ध चाहिँ चिसिँदैछ अमेरिकाको भने अब भारतसँग नि चिसो पार्नु त भएन अमेरिकाले। त्यस कारणले भारतसँग चाहिँ कूटनीतिक रूपले अलिकति हात राम्रो हुन्छ कि भन्ने पनि एउटा आशा राख्न सकिन्छ। करिब अब यो यही हप्तामा, अब आउने हप्तामा चाहिँ नि नरेन्द्र मोदीजी जानुहुन्छ अमेरिका र भारतलाई राम्रो भयो भने हामी नेपाललाई पनि राम्रो हुन्छ भन्ने मैले विश्वास लिएको छु। हेरौँ अब यसको नतिजा के हुन्छ, कसरी चाहिँ उनीहरूले चाहिँ आफ्नो नीतिलाई चाहिँ बदल्ने वा अलि सफ्टनेस गर्ने भारतवर्षलाई भन्ने कुरा पनि हो छ। तर चिनमा चाहिँ कठोर नीति चाहिँ अप्नाइसकेका छ अमेरिकाले, त्यो अमेरिकाका लागि नै खराब छ है। किनभने अहिले चिनले यस्तो किसिमको चाहिँ एउटा प्रभाव पारिसकेको छ अमेरिकी मार्केटलाई कि चिनको चिज बलियो, राम्रो, सस्तो हुन्छ भन्ने एउटा मनस्थितिमा जो पारेको छ, भोलि चाहिँ नि मतलब चिनको चाहिँ नि मूल्यमा बढाउने बित्तिकै त्यसको डाइरेक्ट असर चाहिँ त्यहाँको जनतालाई पर्छ, किनभने जनताले तिर्नुपर्छ।
कर जतिसुकै भार बढे पनि जनताले मूल्य बढ्छ, जनताले चाहिँ प्रयोग गरिरहेको चिज जनताले प्रयोग गर्न चाहन्छ। त त्यसैले जनतालाई चाहिँ भार पर्ने भएको हुनाले त्यसमा केही प्रेसर बिल्डअप भएर अमेरिकी सरकारले नीति अलिकति कमजोर बनाउँछ कि त्यो पनि हेरौँ। यो त तर्क मात्रै हो र आजलाई यति नै। हस्, नमस्कार।